भारतीय जनता पार्टीले केवल परिवर्तन यात्रा गरेर मात्र गोर्खाहरूको हृदय परिवर्तन नहुने बताउँदै संकल्प पत्रमा उल्लेखित विषयलाई भाजपाले झट्ट भन्दा झट्ट पुरा गर्नुपर्ने माग गर्दै कालेबुङमा बिमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा पोस्टरिङ गरिएको छ। यसैबीच पत्रकारहरूसँग बोल्दै भारतीय जनता पार्टीले 15 वर्षमा पहाडमा केही नदिएको युवा मोर्चा अध्यक्ष तोप्देन भुटियाले आरोप लगाएका छन्।
भाजपालाई केन्द्रित कार्यक्रम त होइन, तर आजको दिनमा भाजपाले जुन चाहिँ परिवर्तन यात्राको नाममा जुन प्रकारले एउटा उहाँहरूले कार्यक्रम लिएर अगाडि बढिरहेछ है, यसमा एउटा हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट भाजपाका नेतृत्वहरूमाथि प्रश्न गर्न चाहन्छौँ, के को परिवर्तन यात्रा? सत्ताको? अनि यो हाम्रो पहाड तराई डुवर्सको समस्त जनता जनार्दनलाई थाहा छ, आज भारतीय जनता पार्टी सत्ता केन्द्रित परिवर्तन यात्रामा मात्र लागिरहेको छन्। यदि साँच्चै नै उहाँहरूको हृदयमा परिवर्तनको चाहना छ भने आजको दिनमा गोर्खाहरूको जुन चाहिँ आफ्नो मूल मुद्दा छ त्यसमा आजसम्म तीन तीन पटक तीन तीनवटा सांसद जिताएर पठाएको बादमा पनि भारतीय जनता पार्टीले हाम्रो गोर्खाहरूको निम्ति के गरेको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु भाजपाका नेतृत्ववृन्दलाई, एउटा सानोभन्दा सानो उदाहरण देखाउनुहोस् हाम्रो जातिको निम्ति केही गरेको। त्यसले गर्दाखेरि यस्तो खालको परिवर्तन यात्रा गरेर चाहिँ गोर्खाहरूको हृदय चाहिँ परिवर्तन गर्न सक्दैन। यदि तपाईँहरू पक्का त्यो हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आउँदो दिनमा केही दिनभित्रमा कोड अफ कन्डक्ट लाग्न आज केही समय छ, बेसी नभए पनि यो केही समयभित्रमा तपाईँहरूले हाम्रो जुन चाहिँ दुईवटा मुद्दा छ, दुईवटा मुद्दा मध्येमा कुनै एउटा मुद्दामाथि तपाईँहरूले काम गरिदिनुहोस्। या त राजनीतिक समाधान या त 11 जात गोष्ठी, यो दुईटा मुद्दामा एउटै मुद्दामा पनि भारतीय जनता पार्टीले गोर्खाको निम्ति काम गरेर आयो भने हामी पनि भोलिको दिनमा के गर्नुपर्छ भनेर एकपल्ट दोबारा सोच्नेछौँ भारतीय जनता पार्टीले लिएर। तर पहिला केही गर्नुहोस्, किनभने तीन तीन पटक हामीले जुन विश्वासको साथमा भारतीय जनता पार्टीलाई जिताएर पठायौँ, आज उहाँहरूकै आशामा, भारतको त्यत्रो ठुलो पार्टीको आशामा, भारतमा भएको केन्द्र सरकारको आशामा हामीले हाम्रो मुद्दालाई जीवित राख्न खोज्दाखेरि आज हाम्रो दाजुभाइहरू, हाम्रो जनता कति प्रताडित भयो। त्यो केवल भाजपाले हामीलाई झुटो आशा दिलाएको कारणले गर्दाखेरि हो। भारतीय जनता पार्टीको झुटो आश्वासनमा बसेर हामीलाई जुन प्रकारको एउटा गलत नेतृत्व दिने काम भयो, गलत आशा दिने काम भयो, त्यसमाथि गोर्खा जनता एउटा सोझो रूपमा उहाँहरूमाथि एउटा भरोसा गर्दाखेरि आज हाम्रो यो अवस्था भयो। आज हामीले हाम्रो आन्दोलन पनि, आज आन्दोलन पनि यहाँ भारतीय जनता पार्टीको कारणले गर्दाखेरि गोर्खाल्यान्डको मुद्दा पनि शिथिल भएर गयो। किन भन्दाखेरि हिजोको दिनमा जुन समयमा हाम्रो अध्यक्ष महोदय यो पहाडमा नहुँदाखेरि जुन त्यो 3 साढे 3 वर्षको एउटा माहौल थियो, कुनै दलले पनि गोर्खाल्यान्डको नाममा एउटा पोस्टरिङ जारी गर्न सकेन। किन भन्दाखेरि केन्द्र सरकारबाट एउटा कहीँ पनि कुनै पनि जग्गामा हामीलाई एउटा टेवा पुग्ने एउटा कदम धरी उहाँहरूले चालेन। त्यस कारणले गर्दाखेरि अब यदि यो मुद्दालाई जीवित राख्न पर्छ भने चाहिँ हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ पार्टी छ यसलाई बचाएर हामी अगाडि बढेको हुनपर्छ भनेर हामीले सोच राखेर नै यो पोस्टरिङ गरेको हो।
तपाईँहरू
एउटा उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। भारतीय जनता पार्टीले जुन जुन जग्गामा पहिला सुरु गठबन्धन गर्यो, हामीले पनि त्यही अनुसार एउटा भरोसामा उहाँहरूलाई गरेको थियौँ। तर आज आसाममा हेर्नुहोस्, पहिला सुरु भारतीय जनता पार्टीले असम गण परिषदसँग मिलेर काम गरेको थियो। आज त्यो जग्गामा आसाम गण परिषद हराएर गयो। हिजोको दिनमा कश्मीरमा पिडिपीसँग मिलेर सरकार बनायो, तर त्यही पार्टीसँग एलायन्स गरेर उनीहरू चुनाव जितेर आउँछ। चुनाव जितेको लगत्तै केही दिन मात्रमा आफ्नै साथीहरूलाई उनीहरूले बन्दी बनाएर नजरबन्द गरेर त्यहाँ एउटा डाइरेक्ट सेन्ट्रल गभर्मेन्टको एउटा प्रशासन चलाएर उनीहरूले यस्तो खालको काम गरिरहेको छ। अनि हामीले तृणमूलसँग जुन चाहिँ गठबन्धन गर्दछौँ, यो चाहिँ चुनावी गठबन्धन मात्रै हो, नाइटो गाँसेको होइन। एउटा चुनावी गठबन्धनमा आज जुन प्रकारले हामी हाम्रो नेतृत्व, हाम्रो नेताको पनि एउटा टेक्ने भन्ने भरोसा केही दिन अगाडिसम्म भारतीय जनता पार्टी थियो, तर भारतीय जनता पार्टीले धोका दिएको कारणले गर्दाखेरि होइन, अब मैले मेरो जनताको निम्ति, मेरो मुद्दाको निम्ति अन्य कुनै रणनीति अपनाउनु छ भनेर भन्दा एउटा सोच लिएर अब अलिकति अर्को तरिकाको रणनीतिमा हामी काम गर्दैछौँ र त्यही सोच लिएर हामी हाम्रो मुद्दासम्म पुग्नेछौँ।
तपाईहरुले भनेको अनुसारमा
तृणमूल भनेको एउटा पश्चिम बङ्गालसँग मात्र केन्द्रित एउटा पार्टी हो। तर यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले भारतीय जनता पार्टी मात्र होइन, तर क्षेत्रीय पार्टीको जुन चाहिँ एउटा हाम्रो मूल मुद्दा छ, क्षेत्रीय जुन चाहिँ मुद्दा छ, यो मुद्दाहरूलाई अक्षुण्ण राख्नको निम्ति, जीवित राख्नको निम्ति चाहिँ क्षेत्रीय पार्टीलाई नै जनता जनार्दनले एउटा आस्था भरोसा गरेको हुनुपर्छ। र त्यसको निम्ति फेरि अहिलेसम्म जनतालाई थाहा छ हाम्रो पार्टीले हामीले कुन प्रकारको रणनीति बनाएर जनताको निम्ति काम गरिरहेको छौँ भनेर।